हामी चाहिँ अहिले भक्तपुरको दरबार स्क्वायरमा छौँ। यो चाहिँ 55 झ्याले दरबार स्क्वायर हो।
55 झ्याले त उपरै काटियो हौ।
हाँ? यो होइन त 55 झ्याले, यो 55 झ्याले, यो झ्यालै झ्याल देखिन।
भूपेन्द्र भन्ने राजा।
भूपेन्द्र मल्ल।
मल्ल चाहिँ मल्ल।
यो चाहिँ ओरिजी स्टोनको हो अरे, आफै भने सिमेन्टको होइन, ओरिजिनल स्टोनको हो।
जहिले बनाएको त्यो
अन्तदेखि यो चाहिँ यो चाहिँ भूकम्प आउँदाखेरि बिग्रेको अरे, तर यो बनिएको रहेन, स्टिल बनेकै छैन।
भनेर भनेको छ।
अनि यो 55 झ्याले दरबार स्क्वायर। यो चाहिँ म्युजियम रहेछ। यो भित्र हामी पस्दैनौँ है। अनि 55 झ्याले दरबार स्क्वायर भनेको चाहिँ यो रहेछ। यो हेर नि, झ्यालै झ्याल, झ्यालै झ्याल, त्यही भएर 55 झ्याले दरबार स्क्वायर।
यसलाई के भन्छ अरे? के भन्छ यसलाई? के भन्छ त्यो जसलाई नाम?
त्यही हो, सकुमिचा।
आज काठमाडौँको बौद्ध स्तूपा हेर्न आएको छौँ। बौद्ध स्तूपा भन्छ यसलाई चाहिँ। हाम्रो भाइहरू यहाँ छ। बौद्ध स्तूपाको अगाडि आएर लन्च गर्दैछौँ। भाइको किमा नुडल, सबैको किमा नुडल हो, बफ किमा नुडल। मम्मीको चाहिँ भेज मोमो। कस्तो भयो मम्मी? ओके। नानी, यता हाम्रो शिवम छोचो हुनुहुन्छ। ड्रिङ्क्स चाहिँ होइन, यो ड्रिङ्क्स चाहिँ मिठो लाग्यो।
के हो त्यो ड्रिङ्क्स?
फ्रापे, क्यारामेल फ्रापे।
अँ, मैले खाने, सुन्नु न।
यो डुङ्गु न।
नखाने तिमी?
डुङ्गा।
मलाई त डल्लै खान्छु नि।
हामी कतापट्टि आउँ?
हामी चाहिँ अहिले चन्द्रगिरी हिल्समा आएको छौँ काठमाडौँको। यहाँ चाहिँ यति राम्रो भ्यू, जिप लाइन, साइक्लिङ सँगसँगै यहाँ एउटा शिवको मन्दिर जस्तो लाग्यो, मन्दिर रहेछ। अनि यो मन्दिरमा पनि मान्छेहरू भिजिट गर्नु, दर्शन गर्नु आउने रहेछ। अनि यो माथिदेखि चाहिँ माउन्ट एभरेस्टको र अर्को कुन पो थियो त्यो हिमालको चाहिँ हिमाल देख्ने रहेछ क्या यो माथिबाट, यो एभरेस्ट भ्यू पोइन्ट। तर आज चाहिँ यो पानी परेको मौसम भएकोले गरेर अलिक खुलेको छैन, साथ दिएन हामीलाई भनौँ न। बिहान त 9 बजीसम्म त खुल्लै थियो, घाम लागिरहेको थियो, तर अहिले आएर चाहिँ घाम लागेको छैन। हामी चाहिँ चन्द्रगिरी हिल्सबाट तल झरिसकेको छौँ। यो चाहिँ काठमाडौँ सहर हो।
काठमाडौँ सहर।
आज मौसम धमिलो थियो, पानी परिरहेको छ, त्यही भएर राम्रोसँगले खुलेन।
हेर्दा लाग्छ। टिट्टको सहर।
जाडोले झन्डै मरियो माथि। यहाँ भाइले यस्तो लुगा लगाएर गएको थियो, काम्दा काम्दा गरेर राम्रोसँगले केही नहेरिकन फर्क्यौँ हामी।
आजबाट चाहिँ नयाँ साल 2082 साल लागिसकेको छ। अनि हामी चाहिँ यहाँ पाटन दरबार स्क्वायरमा घुम्न आएको छौँ। मम्मीहरू बहिनीहरू अगाडि गइसक्यो, म चाहिँ पछि पछि भिडियो बनाउँदै आउँदैछु।
फर्किँदा गर्ने यही बाटो आउनु।
हामी चाहिँ अहिले स्वयम्भूनाथ स्तूपामा, स्वयम्भू स्तूपामा आएको छौँ। यो चाहिँ स्वयम्भू स्तूपा। हामी चाहिँ आज न्यू हेयर कटको साथ, न्यू हेयर कलरको साथ उपस्थित भएको छौँ।
यहाँ अलिक उयो छैन, घाम छैन, घाम।
साइन गर्छ। अनि मैले चाहिँ यस्तो ब्राउन खालको कलर लगाएको छु आज। अनि हाम्रो मम्मी र भाइ हामी चाहिँ कोरियन रेस्टुरेन्टमा आज ठमेलमा छौँ, खाना खानु आएको। धेरै पछाडि कोरियन खाना खान आँटेको छौँ।
यता देख, 7 बजी उठेको हामी दुईजना, 12 बजी उठेको दुईजना।
Excuse me. She woke up at 12 and I woke up at least 9.
10.
No.
10.
No. मैले
मलाई चाहिँ खोकीले एकदम साह्रो पारेको थियो, रातभरि खोकेन, म सुत्न सकिनँ। त्यही भएर म कति 10 उठेको थिएँ।
You wake up in 10, girl. म उठेको 9 बजी।
No.
Ready भएर खाना खाने भनेर यहाँ आएको छौँ। हाम्रो होटल चाहिँ यहाँदेखि लाइक 2 मिनट्स हिँड्दाखेरि पुगिन्छ।
मम्मी टाउै म।
यस्तो मजाको खाना चाहिँ छ यहाँ प्रेजेन्टेसन। अब टेस्ट गरेर थाहा हुन्छ। हामी चाहिँ यो खाइसक्नु आँटेर पनि अब यो आएको छ, बिबिम्बापको पालो आएको छ। बहिनी र मेरो बिबिम्बापको अर्डर थियो। मम्मीले अघि खाइसकिसक्यो उसको रोबोके।
म खान्छु ल अब यो लास्टको यो।
हामीले चाहिँ खाना खाएर चुप्तै बनायौँ। मिठो थियो यहाँको खाना। यहाँको एम्बियन्स झन् दामी छ। यहाँ हेर्नुहोला, कस्तो मजाको छ। बार छ।
पानी पर्दा यस्तो हुन्छ नि, 6-7 दिन पानी परेको परे परे भन्छ यो त।
हामी चाहिँ आज पाटन दरबार स्क्वायर घुम्न आएको, तर यस्तो पानी पऱ्यो कि त्यही भएर हामी अहिले यता आएको छौँ। यो जू यहाँ नजिकै छ अरे।
त्यो चाहिँ होइन, हाम्रो घर अरे होइन।
अनि जूको नजिकै चाहिँ यहाँनिर धरहरा थाली होइन, के के पऱ्यो खानाको नाम, धरहरा खाना खानु आएको छौँ हामी।
हाम्रो अँ।
अहिले चाहिँ मम्मीलाई वेट गरिरहेको छौँ, मम्मी चाहिँ अर्कै गाडीमा आउँदैछ, पर्खिरहेको छौँ। यस्तो धेरै पानी परिरहेछ।
पनि बनाउनु हुने क्या।
हामी चाहिँ ललितपुरमा रहेको भोजन अनलिमिटेडमा धरहरा थाली खान आएको छौँ। अनि फर्स्टमा हाम्रो यो सर्भ भइसकेको छ पानीपुरी।
कम्प्लिमेन्ट्रीमा आएको
त्यहाँ चाहिँ त्यो अघि चाइनिज खाएको मैले कम्प्लिमेन्ट्रीमा चाहिँ नि लाल चिया दिँदो रहेछ क्या, मिठो त चिनी थिएन भरे चाहिँ चिनीमा घिहरू लाएर खाएको कस्तो मिठो भयो।
लो बेटी पानीपुरी ले लो।
Is it good?
नानाले नि यो जात्रामा त भाइ हुनुपर्ने थियो भन्दै थाकिरहेको थियो नि त ब्रम ब्रम हामी हेर्नु गएको।
हामी पानीपुरी खान आँटेको। खै
अस्ति मैले भर्खर खाएको चाहिँ हामीले के खायो?
कहाँ
नेवारी न के खायौँ?
ए त्यो नि नेवारी नि
खाजा कि भात?
खाजा हो
खाजै यहाँ अहिले दिएको चाहिँ नेवारी खाजै अरे।
नेवारी भात त
नौतले धरहरा खाने मान्छे चाहिँ हामी पाँचजना मात्रै छौँ है, सकिन्छ चाहिँ धरहरा सक्छ मम्मी?
नौतले धरहरा।
एक ताला त सकिन्छ। आज धरहरा छ यहाँ चाहिँ नौतले धरहरा खोल्न आँटेको, धरहरा थाली अरे। लेसी के के छ भित्र है? लु
अनि यहाँदेखि उताको चाहिँ म टिकटकमा हाल्छु।
थालमा राखेँ भुइँमा नानी था।
केमा?
ओके।
यहाँ आएर न।
के हुँदैन, छरेर राख्दा हुन्छ।
बनाउँछु नि त
मोमो, झोल मोमो, बिरयानी, रोटी, मोमो।
यता हेर्दा देखाइदियो अब।
स्टप। खाइसकिन्छ त? सक्दैन नि फेरि।
यो चाहिँ नन भेज प्ल्याटर हो। अनि आज चाहिँ हामी अन्तिम नेपालमा खाना खाँदैछौँ। आज भरेको फ्लाइट छ। अनि यो हाम्रो खाना, कसैले थकाली खाना सेट, मेरो चाहिँ कोचे मोमो रहेछ। अनि खाना सेट, यता बर्गर खानु हुँदैछ। मम्मीको थकाली खाना सेट, यो चाहिँ भेज हो।
म कसरी बर्गर ट्राई गर्दैछु नेपालमा।
भाइले चाहिँ बर्गर खान आँटेको छ।
मलाई खोर्सानी र नुन ल्याइदिन्छ। खोर्सानी र नुन, खोर्सानी मलाई पनि दिनु है। त्यसमै हुन्छ।
मेरो बहिनीको नि खाना छ। हामी चाहिँ बोटिङ गर्दैछौँ यहाँ जूभित्र। यो चाहिँ यो जूको नाम के थियो?
चौला।
जावलाखेल जू। जावलाखेल जूमा चाहिँ हामी यहाँ बोटिङ गर्दैछौँ। हामी यति चारजना, दुईजना चाहिँ मानेन, बसिरहेको छ।
ओ दिदी, भिडियो गरेको 150 एक्स्ट्रा लिने हो हामी, भनिदिएको छ मैले।
यहाँ चाहिँ कालो भालु छ है, जूभित्र हो यो चाहिँ जावलाखेल।
जूभित्र।
बियर त भयो एउटै
यहाँ चाहिँ चितुवा होइन, चितुवा छ। ओ चितुवा यता हेरिदेऊ, हेर्दैछ है।
चिचो।
यता चाहिँ बाघ अरे,
ऊ यहाँ
चितुवा रिसाएको अरे, रिसाएको अरे।
रिसाएको
कहाँ छ?
हामी चाहिँ जू घुम्दैछौँ अझै पनि। मम्मी जू घुम्दैछौँ।
गल्यो गल्यो।
गल्यो।
टाइम कति भयो?
आज अन्तिम बसाइ हो हाम्रो नेपाल, काठमाडौँ, काठमाडौँ नेपालमा।
यो चाहिँ हिमाली हिमाली
के हो यो?
यो खै के भन्नु?
डिर बिरालोहरू।
बिरालो झुलिरहेछ पुरा।
यिनीहरू त सानो बिरालो।
चरी बाघ।
चरी मर्यो सिसैको गोलीले।
यहाँ चाहिँ डाँफे, नेसनल बर्ड अफ नेपाल। भाले हो त्यो चाहिँ। यहाँ चाहिँ पोथी।
थाहा छ जङ्गलमा किन भालेहरू धेरै ह्यान्डसम भएको?
किन सुन्तले छाती हलेसो यसको नाम चाहिँ। खै किन ओहोरदोहोर गरे गरेको छु मैले बुझ्नु सकिनँ। यति धेरै चुदुर बुदुर गरिरहेछ। हाम्रो किरण नै हुनुपर्छ यो चाहिँ।
मैनाहरू पनि बोल्छ नि त, बोलायो भने।
मदन सारिका मैना यिनीहरूको नाम चाहिँ।
यिनीहरूलाई बोल्नु सिकायो भने बोल्छ नि।
परिवारै रहेछ है यिनीहरू चाहिँ ट्याप्पै
मैना हेर, तिमीहरू किन राम्रो भएको? हेर काग कति कालो बाहिर खुल्ला घुमिरहेछ। तिमीहरू राम्रो भएको कारणले जेलमा छौ। मैना तेरो त पुरै परिवारै रहेछ।
कला देखाउँदैछ।
मैना
यो चाहिँ कालिज है, रिङ नेक्ड कालिज। यो चाहिँ फेरि सेतो कालिज, सिल्भर फिसेन्ट भन्दो रहेछ। यो पनि कालिज चाहिँ हेरे, सुनौलो, सुनेली सुनौलो कालिज। यो चाहिँ मकाउ अरे, मकाउ। यहाँ चाहिँ सुगाको परिवार रहेछ।
खोइ त्यो एउटा बाहिर निक्लेछ, माथि हेर न, अलिक माथि गर त।
सुगा। यो कराल सुगाहरूसँग बस्ने चाहिँ काकातुवा अरे, त्यो यत्रो सेतो मिलेर बस्दो रहेछ।
सुगा तेरो खै जुगा।
यहाँ चाहिँ गिद्ध र चिल रहेछ।
यो हाम्रो अमेरिकाको नेसनल बर्ड हो।
कोही छैन, पुरै हाम्रो भाइ र यहाँ नानीले रिजर्भ गरे जत्तिकै। हामी चाहिँ अब एयरपोर्ट जाँदैछौँ।
त्यही त रात परेपछि चाहिँ अब अलिक
एयरपोर्ट जाँदैछौँ।
नेपालको बसाइ सकियो।
गाह्रो नै हुन्छ नि त। अनि
अहिले चाहिँ 7:30 छ। हाम्रो खासै फ्लाइट चाहिँ 11 बजी हो, तर बोर्डिङ टाइम 10 अरे।
नत्र दिउँसो हुनु भए त आउँदा पनि हुन्छ, राति त फेरि तपाईँलाई किन दुःख दिनु।
सो अहिले नै हामी यहाँदेखि जानुपर्ने हुन्छ कि बाटोमा फेरि त्यहीँनिर ट्राफिक जाम हुनसक्छ।
त्यही त।
सो
नानी
टाइम निकालेर
स्मारिका
ए नाना
मिलेर जानुपर्ने हुन्छ।
ल ल नाना, हुन्छ हुन्छ, ल ल
एकदम एयरपोर्टमा गएर चेकिङमा टाइम लिन्छ क्या, त्यही भएर
हुन्छ।
मेरो एउटा सानो पोका ए त्यो उयो प्लास्टिक उयसमा मेरो स्वेटरहरू छ भाइ।
हामी छिटो हिँडेको।
अनि बाहिर कसरी खानु मेरोलाई कोही त खाँदैन, जुस
हामी चाहिँ अब
अलिकति खा, कति खान्छ खा, नखाएको फ्यालिदिए।
अन्तिम भइरहेछ, यहाँनिर बिदा गर्न आउनु भएको छ हाम्रो दिवाङ जोजो अनि यहाँ नानी।
त्यहाँ पुगेर ल्याइदिएको किन खानुलाई?
त्यो भिडियो गरेर गर कराए क्रास।
हाम्रो जानु आँटेको छौँ। अब हामी चाहिँ यो लगेजहरू चेक इन गर्नुको लागि लाइनमा बसिरहेछौँ। यस्तो धेरै लामो लाइन छ, कहिले आउने हो पालो। रवि चाहिँ दुखी भइरहेको अरे यहाँ। के भएर दुखी भयो नेपाल छोड्नु पर्दा?
नेपाल छोड्नु पर्दा, भदैहरू छोड्नु पर्दा, भदैनीहरू।
बधाई बधाइनीहरू होइन, यत्रो दिनसम्म सँगै बस्यो, सँगसँगै हिँड्यो,
सँगसँगै हिँडेको भदैसँग,
त्यही भएर दुःख लागिरहेछ अरे हाम्रो मम्मीलाई धेरै नै। हामीलाई पनि लागेको छ, तर मम्मीलाई चाहिँ धेरै लागेको छ अरे।
धेरै दुःख लागिरहेछ।
त्यो चाहिँ हाँसिरहेछ, रमाइरहेछ।
आज नेपालबाट छोडेर हामी फेरि घर फर्किनेछु। आफ्नो देशमा फोरेनर भएर फर्केर जाँदैछु।
यो चिया चाहिँ लास्ट नखाइ नहुने भनेर यहाँ 100 तिरेर चिया खाँदैछ है यसले एयरपोर्टमा।
र यो मेरो लास्ट चिया आज खाएर 100को चिया हो, त्यो पनि आफै बनाएर खानुपर्ने रहेछ, आफै चिनी लाउनु पर्ने रहेछ। उसले चाहिँ जस्ट तातो दुध र एउटा त्यो उयो मात्रै लगाइदिँदो रहेछ।
अनि यहाँनिर हाम्रो मम्मी बहिनी
ठुलो महाभारत जितेर आएको छु।
हो, 3 घन्टा।
3 घन्टा त लाइनमै, त्यो बोर्डिङ निकाल्नु र भित्र बस्नुलाई नै।
अब आज चाहिँ यहाँ लाइनमा नै छ, लाइन पनि देखाइदियो कतिको लामो छ।
उयो उहाँ राख्न त्यो खाता
दियो मुखो।
अब यहाँ छ है हाम्रो गेट चाहिँ, मान्छेहरूको भिड हेर्नुहोस्। कहिले हामी त्यहाँ पुग्ने हो। 11 बजीको फ्लाइट 11 बजी यहीँनिर, अहिलेसम्म बोर्डिङ भएको छैन। हाम्रो क्रु मेम्बर्सहरू भर्खर जानुहुँदैछ यहाँ।
यहाँ त त्यहाँ झरेर गाडीको।
Bye bye Nepal.
Bye bye Nepal गएको हामी USA।
Bye Nepal, see you
अब कति वर्षमा फर्केर आउनु पाइने हो होइन।
अब त फर्केर आइन्छ कि आइँदैन।
त्यतिन्जेलको लागि एकदमै मिस हुनेछ नेपालको एभ्रिथिङ। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ होपफुली धेरै कुराहरू परिवर्तन भएको होस्, धेरै विकास भएको होस् देशमा होइन।
Until next time, see you soon, Nepal.
हामी चाहिँ अब नेपाल छोडेर जाँदैछौँ, फर्केर हङकङ जाँदैछौँ। हङकङबाट USA हुँदै हामी अब आफ्नो ठाउँ जाँदैछौँ है। ल आउँदैछौँ है, आउँदैछौँ। हामी दुईजना तिनजना चाहिँ यहाँ एउटा सिटमा, अन्त दर्शकको चाहिँ तल बसेको छ। यसरी आइरहेछौँ है। ल ल,
11 साढे भइसकेको छ अनि फाइनली हामी चाहिँ यहाँ प्लेनभित्र बसेको छौँ।
We're sitting here. The plane is not moving yet. I am kind of hungry.
6 बजी ल्यान्ड हुन्छ भनेको थियो हङकङमा, अब 7-8 बज्छ होला। Let's see कति बेला पुगिन्छ।
ठिकै हुन्छ, हाम्रो लेओभर अलिक कम्ती हुन्छ, हाम्रो लेओभर घट्छ।
लेबर कम्ती हुन्छ।
बाई the way, मैले नथा लगाएको कस्तो देखिरहेको छ भन्नु होला।
हामी चाहिँ अहिले हङकङमा आइपुगेको छौँ। हङकङमा 6:30 बजी ल्यान्ड भएको थियौँ अनि अहिले चाहिँ कति 9 बजे बिहानको। अनि हामी चाहिँ हातमुख धोएर यहाँनिर यसो स्किन केयर गर्दै बसिरहेछौँ। हाम्रो सामानहरू यहाँ छ, हाम्रो बहिनी पनि यहाँनिर यस्तो तलिरहेछ है।
स्किन केयर गरिरहेको ब्रस बिर्सेछ, बाहिरको खाना खाऊ।
स्किन केयर चाहिँ गर्नै पर्ने हुन्छ।
यसरी हामी चाहिँ हङकङदेखि फेरि फर्केर जाँदैछौँ अमेरिका, सिकागोपट्टि जाँदैछौँ है। अब अमेरिका लागेको हङकङबाट।
And breathe normally.
हामी चाहिँ अब हङकङदेखि टेक अफ हुन लाग्यौँ सिकागोको लागि।
Oxygen will flow without the bag inflating.
यहाँ अहिले 12:40मा टेक अफ भएर चाहिँ 1 पुग्दाखेरि 3:30 पुगिन्छ, हामी land हुन्छ।
And ensure that your own mask is fitted correctly before helping others.
ल गएको है अमेरिका हङकङदेखि।
भोलि अब सिकागो पुगिन्छ। हाम्रो भाइ चाहिँ यहाँ छ। ए अघि सुतिसक्यो।
The life jacket location is shown on the safety card, which is in your seat pocket.
अब चाहिँ सिकागोमा ल्यान्ड हुन मात्र 1 घन्टा 43 मिनट्स बाँकी छ। अनि हामीलाई चाहिँ यहाँ ब्रेकफास्ट सर्भ हुँदैछ। मैले चाहिँ एग एन्ड ससेज मागेको थिएँ। अनि यहाँ फ्रुट्स पनि छ। अनि मम्मीले चाहिँ नुडल, मम्मीले नुडल मागेको थियो।
मेरो चाहिँ
अलरेडी छ यहाँ बहिनीकोमा नुडल छ। हामी नुडल चाहिँ खायो।
वाउ।
यो चाहिँ अब हाम्रो अन्तिम खाना हो प्लेनभित्रको। अनि मैले चाहिँ कफी मागेको छु, मम्मीले चाहिँ चिया, बहिनीले पनि कफी। म
अहिले त
तातो माथि छु।
तिम्रो मेरो
हामी चाहिँ फाइनली सिकागोमा ल्यान्ड भइसक्यो।
सिकागोमा आइसकेको छु। यहाँ म मम्मीको सिन फेरिदिँदैछु।
आइसके।
Welcome back guys, welcome back home.
45 days पछाडि आयौँ हामी। हाम्रो फ्यामिली मेम्बर्सहरूलाई सी you soon. सबैलाई धेरै धेरै मिस गरेको छौँ र very excited to see you all. Finally हामी चाहिँ हाम्रो home आइपुगेको छौँ।
Finally
हाम्रो होम होइन, सिकागोमा एराइभ भएको छौँ होइन,
ढुवान राई पनि केही भएन।
सेफली ल्यान्डेड भइसकेको चिकागो United States.
सेफली।
अन्तदेखि ढुवान राई पनि घुम्यो, ढुवान राईमा आइपुग्यो। अन्त ढुवान राई एक्चुली अनि हामीलाई कस्टममा त्यति धेरै टाइम लागेन, जस्ट हाफ एन our.
हामीलाई आधी घन्टा मात्रै लाग्यो, किनभने हाम्रो फर्स्ट ल्यान्ड भएको थियो क्या इन्टरनेसनल फ्लाइट।
अब अझै
त्यही भएर हामी चाहिँ छिटो आधी घन्टामा पास हुन सक्यौँ त्यहाँबाट। अनि ब्यागेज लिँदा ओर्दा हामीलाई 1 घन्टा चाहिँ लागेछ। ठ्याक्कै 1 घन्टामा हामी बाहिर आइपुगेको छौँ।
हामी एक घन्टामा आइपुगिसक्यौँ।
आफ्नो
अनि हामीलाई लिनु सान मङदेन आउँदैछ, आइपुग्न आँट्यो अरे
Thank you
हामी युएसमा चाहिँ ल्यान्ड भयो।
होइन,
अब अझै 5 घन्टा छ ड्राइभबाट घर पुग्नु लागि।
यहाँदेखि लुभिलसम्म जानुको लागि।
ब्याग देखाइदियो हाम्रो कतिवटा छ ब्याग।
Oh my gosh.
खोताल्छ भन्थ्यो मलाई, त्यो खोताल्ने कस्टम खोज्दा खोज्दा भरे भेट्तालेन। Thank God होइन, खोताले पनि केही भेट्नुवाला थिएन, जस्ट निकालेर खाँदै बिग्रियो त्यो।
मलाई पनि घुमाएर घुमाएर तिनवटा छोराछोरीले ल्याइ पुऱ्यायो। म चाहिँ गलेर छु भाइ, सबै दुखेको छ मेरो शरीर, मात्रै
रिङ्गटा लाग्यो होइन।
गल्नु बाहेक अरू अनुभव कस्तो भयो?
लाग्यो। अनुभव एकदमै राम्रो, गुड, एकदम भेरी नाइस।
यहाँ यो पनि
एकदम अविस्मरणीय होइन
अविस्मरणीय, कहिले पनि बिर्सिनेवाला छैन।
जो जसले दिएको एक एकको नोटहरू यो चिन्ह छ अझै मसँग। म यो कहिल्यै हराउने छुइनँ।
है।
यसमा सिरियल नम्बर पनि छ, 1देखि 100सम्म छ सबै। Very
Okay, bye, see you
Alright.
priceless, price price.
in Louisville, Kentucky.
लुभिलमा भेट्नेछौँ हामी।
ल है।
त यहाँ हामीलाई लिनु
ल है, विदेशीहरू आइपुग्यो।
हाम्रो सान माङदेन आइपुगेको छ।
हामी अमेरिकन मान्छेसँग घर फर्किँदैछौँ।
एउटा कुरा डिफ्रेन्स छैन 10 इयर्स अगाडि र अहिलेमा। 10 इयर्स पनि सोमीले आज हामीले पिकअप गर्न आएको थियो बस्टनमा, अहिले पनि हामीलाई सोमी आइरहेछ।
ओए, हामीले गएको नि गएको।
ए भनेपछि उहाँसम्म पुगेछ।
Somi is always there for us.
Always there.
Helpful, धेरै धेरै हेल्पफुल छ
ल त
अबदेखि म यसलाई भाङा भन्नेवाला छु।
हाम्रो भाइ।
हाम्रा विदेशीहरू होइन
रेस्पेक्ट गरेर नि हो।
I just remember यो पहिले हामीलाई उयो गर्दा नि आएको थियो त यो नि।
भ्रमण गरिरहेको छ नेपाल, इन्डिया।
ल है, आज 45 डेज पछाडि चाहिँ हामीले फेरि युएसमा पाइला टेक्दैछौँ।
मेरो चार्जर कस्तो लाग्यो त अब क्याम्पको बारे यसो सुन्नु अलिअलि।
लु मम्मी भनिदिनु क्याम्प कस्तो लाग्यो?
क्याम्प चाहिँ टोटली फरक भएछ अब पहिलाको भन्दा धेरै भिन्दै। अहिले चाहिँ क्याम्प चाहिँ होइन बस्ती गाउँ जस्तो चाहिँ भएछ। ठ्याक्कै हाम्रो क्याम्पै होइन जस्तो लाग्यो। कति नै गरेर हेर्दा पनि मलाई पहिलाको जस्तो लागेन।
आइस कफी खाइरहेको छ हाम्रो डङ्किन डोनटको।
टोटली फरक भएछ।
अनि अरू?
हामी त जस्तोको तस्तै पुगेको त, उहाँ त क्याम्प त अर्कै भइगएछ।
हामीले त्यही पुरानो यादहरू बोकेर गएको थियौँ होइन, तर जे भए पनि अब अहिले नयाँ क्रिएट गरेर आयौँ हामीले। त्यहाँनिर नयाँ मान्छेहरू चिन्यौँ होइन। हाम्रो सेक्टरमा धेरै नयाँ मान्छेहरू बस्नुभएको रहेछ। अहिले सेक्टर डी चाहिँ सेक्टर C2 भएको रहेछ होइन, अनि D1 चाहिँ C2 भएको रहेछ। धेरै नयाँ नयाँ मान्छेहरू आएर बस्नुभएको रहेछ।
कस्तो क्यामेरामा त सफा देखाउनु बुवा त।
पुरानो त पुरानो त्यस्तै 5-6 घर मात्रै थियो। त्यो सबैलाई चिन्ने भेट्ने मौका पायौँ। त्यहाँ पनि एउटा नयाँ सम्झना, एउटा मेमोरिज क्रिएट गरेर चाहिँ हामी फर्कियौँ त्यहाँबाट भनौँ न। सो तिमीहरूको के छ भन्नु?
यहाँ 45 डेज पछाडि हामी फेरि पूर्ण सिकागो एयरपोर्टमा ल्यान्डिङ भएर हामीले अब प्याकिङको लागि गाडीमा चढिसकेको छौँ र ड्राइभरमा हुनुहुन्छ हाम्रो सान।
लुभिलतर्फ ए
अनि प्यासेन्जर हामीहरू चारजना हो। अन्त
उबर ड्राइभर हुनुहुन्छ।
एरोप्लेनमा लगभग 22 घन्टा बसेर मेरो चाकामण्डल दुखेको थियो, फेरि म गाडीमा बस्ने बाध्य भएँ। त्यसमा अलिकति म होइन, मेरो शरीर थकित छ।
फेरि फर्केर हामीहरू घर जाँदैछौँ after long time. So excited to go home again.
भेट भएर हो, 45 46 डेजपछि भेट भएर। Malti, come here. Oh my God.
ए बुवा रहेछ। खोइ सिमला नाना चाहिँ के
खाना हौवा होइन
ए मेरो छोरीलाई सधैँ शुभ आशीर्वाद भइरहोस्, आइपुगिस् काली भएर।
तुम्लाङ्गे सेवा। काली भएर आइपुगे।
81मा गएको, 82मा मात्रै आयो यिनीहरू, 82मा मात्रै आयो, एक वर्षै पछाडि आयो।
कति 2 वर्ष भएन?
हामी 2 वर्ष, एक वर्ष पछाडि आयो, 2 वर्ष ठ्याक्कै 81मा गएको, 82मा।
2 वर्षमा बुवाहरू त्यहाँ छ 2 वर्षमा।
देवा हौवा।
एक वर्ष पछाडि आयो।
एक वर्ष पछि आइस,
यिनीहरूलाई त
एक वर्ष पुग्यो, एक वर्ष भएको छ किरण।
अनि
खोइ सिममा चाहिँ कति गयो होला।
ए कहाँ कहाँ घुमिछ हौ?
पुरा 2-3 वर्षको भएको जस्तै भएछ।
आयो, अहिलेदेखि त होइन त।
माइजूलाई
उनीहरू के भएको भनेर।
सारा।
सेवा।
Yes, I'm a blogger.
दिमागमा गएर भिडियो।
I am a blogger. छन्न मैले गइरहेको छ सबैजना सुन्नुहोस् न।
घुमेर।
थोते दाँतले हाँस्यो नि त, कहाँ सुनेन है त्यो।
अर्को सन्चै टाइम दिमा। त्यही त।
लास्टमा त बस्ने हो। आऊ यतै बस न। Blogger. Oh my god, is that for me?
No.
Oh my gosh. Fake. Wow. Why are you taking the gift out? Why are you taking that gift out?
I'm trying to give this nigga because he's गाडी सारी माग्ने तेरो।
Okay.
बाबा माथि काट्छ।
कसलाई? बाबा गाडी सार्नु। Hey guys, come in. Come in.
Come in. Oh my god. Oh my god, hold the door. Hold the door.
Oh my god!
Hold the door. Moti 1, Moti 2. Come on, guys. Sit.
Hey, Mamaili!
Yeah, guys. Hello. Oh my god, Kusum! Nana's back. Black is back.
Yeah.
छि, कुदेर रेस्टरुममा पहिला हेड गर्यो नि त। सिधा के गर्नु भन्नु थियो?